संसदको सार्वजनिक लेखा समितिले निर्माण र ठेक्का प्रक्रियाका समस्याका बारेमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग छलफल गरेको छ। छलफलमा महासंघका अध्यक्ष रवि सिंहले विविध कारणले निर्माण कार्यमा ढिलाइ भए पनि सबै दोष निर्माण व्यवसायीहरूलाई नै थोपरिने गरेको बताउनुभयो। सम्बन्धित निकायबीचको समन्वय अभाव, अव्यवहारिक प्रक्रिया तथा समयमा नै आवश्यक बजेट निकासा नहुँदा काममा ढिलो हुने गरेको अध्यक्ष सिंहले बताउनुभयो। महासंघका सल्लाहकार समेत रहनुभएका पूर्व अध्यक्ष जयराम लामिछानेले विदेशी निर्माण कम्पनीहरूलाई नेपालमा काम गर्न दिन हुँदैन भन्ने पक्षमा आफूहरू नरहेको, तर महत्त्वपूर्ण र ठूला आयोजनाहरूमा विदेशीका साथै नेपालीले पनि अनिवार्य टेन्डर प्रक्रियामा सहभागी हुन पाउनुपर्ने धारणा राख्नुभयो। सार्वजनिक लेखा समितिको सभाकक्षमा भएको बैठकमा सांसदहरूले केही निर्माण व्यवसायीहरूले समयमा काम सम्पन्न नगर्दा समग्र विकासको काममा बाधा पुगेको तथा मुलुकलाई समेत ठूलो घाटा भएको धारणा राख्नु भएको थियो। देशका विभिन्न भागमा सडक तथा पुलहरू निर्माणको ठेक्का प्राप्त गरेका व्यवसायीहरूले लामो समयसम्म पनि काम सम्पन्न नगर्दा जनतालाई निकै समस्या भएको उहाँहरूको भनाइ थियो। बैठकमा उठेका विभिन्न विषयहरूमा थप छलफल गर्न आगामी बैठकमा सरकारी र अन्य सम्बद्ध निकायका जिम्मेवार पदाधिकारीहरूसँग छलफल गर्ने पनि सहमति भएको बैठकपछि सभापति भरत कुमार शाहले जानकारी दिनुभयो। महासंघको तर्फबाट बैठकमा उपाध्यक्ष आङदोर्जी लामा एडी, महासचिव रोशन दाहाल, उपमहासचिव टङ्कप्रसाद चौलागाई, निर्माण व्यवसायी पदम गुरुङ, महासंघका कार्यालय प्रमुख प्रेमसिंह एर लगायतको सहभागिता रहेको थियो।